लिमिटेड कम्पनी हो, तिर्न परिहाल्यो।
स्ट्यान्डर्ड चार्टरले तिरेको छैन, त्यत्रो 92 करोड तिरेन, तिरे त स्ट्यान्डर्ड चार्टरले तिरेन, तिरे त।
त्यही त ब्याङ्कले तिरे त, ब्याङ्कले तिरेपछि यिनीहरूले पनि तिर्नु पर्यो। सबै कम्पनी हुन्, कम्पनी ऐनभित्र पर्ने हो।
ग्यारेन्टी तिर्नुपर्छ क्या, ग्यारेन्टी
उनीहरूले व्याख्या पर्यो।
तिरिहाल्छ नि त्यो
तिर्नुपर्छ।
त्यो तिर्ने र त्यो तिर्न त पर्छ, तिर्छन् नै।
प्रिमियमको
तिर्ने र नतिर्ने प्रसङ्ग होइन सँग यहाँ भर्खर त कुरो छैन नि सर। त्यो त।
खाने जतिको 30% तिरेर दिन्छ क्या, खानेको 30% तिरेर दिन्छ, नखानेलाई त्यत्तिकै रिटर्न अर्निङमा अब उसो प्रिमियममा भनेर राख्छ।
हो, तर रिटेन अर्निङमा राखिराख्यो भने तिर्नु परेन, डिस्ट्रिब्युट गर्यो भने तिर्नु पर्यो भनेको छ अस्तिकोले।
नखाइन्जेलसम्म राख्नु
हो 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 हो, त्यही हो त्यही हो।
त्यो त हो, तर खानी गरेर त त्यो त छुट्याउनु पर्छ क्या, नतिरे नि यो चाहिँ मैले तिर्छु भनेर।
होइन, यो सरकारलाई तिर्नलाई किन बाँड्नु पर्यो कि खुरुक्क रिटेन अर्निङमा राखेर कम्पनी बलियो नबनाएर यी चोरहरूले।
त्यो त प्राधिकरणले चाहिँ त्यो क्यापिटलको कुरै गर्न पर्दैन थियो नि त। त्यो क्यापिटलको कुरा नगरे भए त्यो लफडै आउँदैन थियो। उसले क्यापिटलको कुरा चाहिँ 5 अर्बको कुरा गर्दै लफडा हो। अब कि राइटमा जानु पर्यो, राइटमा गएर नि काम छैन।
अस्ति यो एनआरआइसीको केसमा चाहिँ ऊ ठिक रहेछ है। एनआरआई त्यो सरकारको इन्भेस्टमेन्ट भएकोमा चाहिँ राइट डिक्लेयर गर्नुभन्दा पहिला सोध्नु पर्ने रहेछ।
अँ, त्यो त सरकारलाई परिहाल्यो नि त्यो त, अब हाल्ने कि नहाल्ने सरकार।
सरकारले पैसा हाल्नुपर्छ त, सेन्ट्रल ट्रेजरीबाट पैसा जान्छ सोध्नु परेन, सेन्ट्रल ट्रेजरीबाट पैसा जान्छ सोध्नु परेन त।
त्यही त नि।
ऐनमै क्लियरली लेखा रहेछ।
होइन, सरकारको सेन्ट्रल ट्रेजरीबाट सरकारको त एक रुपियाँ निकाल्न नि पर्मिसन चाहिएन त, ऊ चाहिहाल्छ।
त्यो त चाहियो कि दाइ, त्यो त चाहियो। यो इन्टरनल उसमा छ कि या चाहिँ कुनै चाहिँ आफूहरूले नियमावली या कार्यविधि बनाएर लागू गरेका छन् कि भनेको ऐनमै रहेछ कि ऐनमै भइसकेपछि त कसैले पनि दायाँ बायाँ गर्न पाएन नि त।
कम्पनी आएन भनेपछि कुरै सकिहाल्यो त्यसो भने।
हो, नियमावली या चाहिँ कार्यविधिमा भए त अब तपाईँको डिजीले या चाहिँ नेपाल मन्त्री परिषदले निर्णय गरेर चेन्ज गर्न सक्यो, तर ऐनमा भइसकेपछि त सकेन नि त, संसदबाट ऐन पारित हुनु पर्यो।
सकेन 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 सकेन।
हो, त्यो भने हो कि मैले कति
त्यहाँ सरकारको स्टेक चाहिँ 1-2% भयो भने नि भोलि गएर निर्णयमा चाहिँ समस्या आउने भयो क्या, उसले उसको स्वीकृति नलिकन गाह्रो पर्ने हो।
हो, हामीले चाहिँ के बुझ्नु पर्यो भने यसबाट यो संसद के अरे यो तपाईँको सरकार पनि बदमासहरू हुन्छन् भन्ने चाहिँ परिकल्पना गरेर कति सानो सानो चिज पनि ऐनमा लेख्दै हुन्छ नि। जस्तो ट्राफिक एक्सिडेन्ट सम्बन्धी जरिवाना र त्यो तपाईँको त्यसको कारबाही हेर्नुभयो भने त्यो सामान्य चिजहरू पनि तपाईँको ऐनमा लेखाएको छ कि त्यो भनेको सरकार बेइमानी भएर मान्छे बचाउन र उ गर्नलाई दुनियाँ गर्न सक्छन् भनेर त्यो ऐनमा राखेको हो कि, ताकि चाहिँ सिम्पली सजिलै चेन्ज नभओस्, संसदमा गएर चाहिँ मान्छेबाट चुनिएका मान्छे गएर तिनीहरूमा डिस्कसन भएर चेन्ज होस् भनेर हो कि। त्यही भएर कहिलेकाहीँ चाहिँ सानोतिनो कुरा ऐनमा देख्दा अचम्म लाग्छ, तर त्यसको चाहिँ इम्पोर्टेन्स चाहिँ त्यो हो कि। अनि आजकल त के हो यो सबैकोमा चाहिँ कि चाहिँ के अरे दिपेन्द्र अग्रवालको कि चाहिँ विष्णु बस्यालको कि प्रकाश दाईको फोटो हो नि यो सबैको केसमा।
मेरो त किन हुनु पर्यो र? दिपेन्द्रजी र विष्णुजीको चाहिँ उनीहरूको झगडा परेर चाहिँ हुने, मेरो त किन हुनु पर्यो र? मेरो त एज युजुअल सधैँ कहीँ कहीँ थेक एरिया आउने हो नि त, किन?
सिसा सर नवराज, सिसा सर नवराज दाईको छुटाउनु भयो है, फेरि गाली खानु होला नि। नवराज दाईको पनि छ, नभए त मसँगै छ तल हेर्नु त।
त्यो नवराजजीको पनि छ, नवराजजीको त गजब गजबको छ।
त्यो त फेरि मेरो किन छुट्टै छ भनेर फेरि पर्नु होला नि लाइनमा।
अनि एउटा स्क्रिनसट ऐ साथीहरूले सेयर गरेका थिए, तपाईँ र आरबी सर पनि चौटा खान गएको झोलमा डुब्नु भयो भनेर एकजनाको भाइले लेखाएर रहेछन्। हाम्रो यहाँका चाहिँ यही ग्रुपका कोही मेम्बरले पठाएको थियो के हो?
त्यो नि सेयर भइसकेछ। खै केमा के को चौडा खान गएको भने बुझे भए मार्दैन।
त्यो चाहिँ गफै हाने जस्तो लाग्यो मलाई। मजाले गफ हान्दै।
हामी हाम्रै स्क्रिप्टमा छौँ पहिलेदेखि, अब आफू स्क्रिप्ट पढाएको छैन।
चर्चा चाहिँ चलिरहेछ है, चर्चा चाहिँ चलिरहेछ हेर्नुहोस् सरहरू।
चर्चा चाहिँ
तर अस्ति एक दिन चाहिँ मैले तपाईँलाई बहुत खोजेँ, हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्कले चाहिँ 4% कति हाने पर्सेन्ट हाने दिन होइन। गौतमजी आज मान्छे पिट्दै हिँड्नु भएको छ त्यहाँ पशुपति एउटालाई मान्छे पिटेको थियो, तपाईँ जो हो कि भनेर गएर हेरेँ पनि होइन छ।
मान्छे किन पिट्न पर्यो?
सबै प्लेजमा छ सिसा सर, सबै प्लेजमा छ।
गौतमजीले त्यो 7%
त्यही भएर त मान्छे पिट्यो होला नि बेच्न नपाएर।
उहाँले 7% हान्दाखेरि
एक दिन कि दुई दिन बढेपछि डेभलपमेन्ट ब्याङ्क फेरि उहीँ ठाउँमा आउँछ।
सबै प्लेजमा छ, क्यास बोकेर बसेको छु, किन्न पाएको छैन।
7% जाँदाखेरि सरसुट्टै बेचेर चाहिँ अहिले चाहिँ यी ठाउँको ठाउँमा ल्याइदिने गौतमले, किन पिट्न पर्यो मान्छे? त्यहीँबाट पिटे भइहाल्यो नि।
12% घटिसकेको छ नि आरबी सर।
त्यही त 7% बढ्दा तपाईँले बेच्नुभयो, अहिले 12% घट्यो, 19% फाइदा तपाईँलाई।
खै मेरो जिटिसीमा अर्डर छ 6वटा हिजो अस्तिदेखि, अनि आज चाहिँ क्यान्सल भएछ दुईवटा, प्रि ओपनमा तलमाथि भएर फेरि हालेँ, त्यो क्यान्सलै भएको छैन, जिटिसीमा बस्छ, क्यान्सल पनि हुन्न भन्नुको अर्थ न माथि जान्छ न पोल टाँसेर आउँछ भने के हो यो?
छ भन्नु त यसो के को राख्नु भएको छ भन्नु त, के को छ भन्नु
अस्ति अलिकति हिजो अलिकति आयो, 6वटा जति छन्, नाम नभनाउँदै 6वटा जति छन्।
अब नाम नभने त म दिन्थेँ नि त, मसँग थियो भने म दिन्थेँ नि त, तपाईँको पनि रहर इच्छा पुर्याइदिन्थेँ।
ल एउटा भनिदिन्छु, एउटा सिमेन्टीको डल्लो छ 495मा र 491मा छ।
ल
ल
अब त्यो मसँग छैन, मसँग छैन,
प्रकाश दाईलाई नभन्नु, फिनिसै हो है। प्रकाश दाईलाई भन्यो भने त्यो स्टकै
मसँग
होइन,
फिनिस हो।
छैन,
त्यो डल्लो फिनिस भयो भने केही छैन। यो 400मा झराइ बेला पनि यसको नट बोल्ट छैन भनेर
त्यो मसँग छैन, मैले दिन सक्दिनँ, I'm sorry, मैले दिन सक्दिनँ,
होइन
उपेन्द्र
मसँग छैन।
तपाईँलाई
पाठक एन्ड कम्पनीहरूका अहिले चाहिँ ऊ अस्ति आन्दोलन गर्ने सरहरू आएर यसको नट बोल्ट पनि छैन, केही पनि छैन भन्दाखेरि मैले विरोध गरेँ हो त्यति बेला, तपाईँहरूलाई याद
ए सिसाजी,
म कसले दिन सक्छ त्यो पनि भनिदिन्छु के, तपाईँले स्क्रिप्ट
छ भने।
ए सिसा,
भन्नु, म कसले दिन सक्छ मान्छे पनि बताइदिन्छु क्या, मैले दिन नसकिने
ए
अनि उनीहरूले अहिले के भन्दा रहेछन्, 2500 2000मा सिमेन्ट किन्नेको हालत के छ भन्दो रहेछन्। उनीहरूले 2500 2000 आउँदा भने होइनन्, 400 आएपछि सिमेन्टको नट बोल्ट छैन भनेको आज पनि सबभन्दा धेरै सिमेन्ट उत्पादन गरेर त्यसैले बेचेको छ के। त्यही भएर भनेको ल कसैले झार्ने भए झारौँ, दिउँ मलाई।
ए सिसाजी, तपाईँलाई गरिमाको उन्नत जातको बिउ चाहिन्छ भने चाहिँ प्रकाश सरसँग सम्पर्क राख्नु होला,
होइन।
होइन,
अलिअलि पाउनु।
मैले हाम्रो त्यो हाम्रो उसलाई हाम्रो गौतमजीलाई
त्यो फेरि पाइन्छ, त्यो पाइन्छ, त्यो लिन्छु मैले। 350मा पुर्याएको छु त, लिन्छु मैले 350मा, धेरै लिन्न, थोरै लिन्छु।
गौतम गरिमाको उन्नत बिउ गौतमजीसँग, मैले त बिउ नै मास दिएको गौतमजीलाई एक दिन चाहिँ बिहानै चाहिँ ल आज मैले राखेँ 2% कममा,
त्यो उन्नत बिउ भने चाहिँ के हो प्रकाश दाई? हो, उन्नत बिउ भने चाहिँ अलिक बुझिएन।
खोइ त्यो आरबीजीले भने, मैले भने होइन, उन्नत बिउ
यो झ्याम्म हरियो लाग्ने, झ्याम्म हरियो हुने बाक्लो हुने रुख, त्यो फलको साटो पनि फुलमा के अरे पातै आउने के, फल चाहिँ नआउने।
हो, अनि त्यो तपाईँले त्यो दिन चाहिँ रल पल बेचे हो प्रकाश सर?
फल चाहिँ नआउने।
त्यो चाहिँ त्यो दिन रल पल बाँकी बेचे हो त्यो दिन।
हजुर होइन, अब चाहिँ भयो नि गौतमजीले त्यो भन्नुभयो, मैले 2 वर्ष राखेँ कोही, मैले गौतमजी नि आफ्नै साथीभाइ ल
त्यो प्रकाश सरले
यो एउटा रमाइलो है, म अब बोल्दिनँ ठ्याक्क, अब म चाहिँ अन्तिम अन्तिम वाक्य बोलेँ आजलाई।
यसो ल खुसी खुसी
यो जिङ शेर्पा भन्नेले शिवम भन्दा जिसिआइएलएन सोना बाई गर्दा राम्रो, लो क्याप भन्नुभएको रहेछ। लो भनेको भारतीयमा ला भनेको, क्याप भनेको टोपी भनेको, यो ला टोपी भनेर टोपी दिएको चिज चाहिँ म लाउन्न है। मैले सर्वोत्तम किन्न सक्छु, तर म चाहिँ सोना र जिसिआइएलमा अब उही के अरे 10-12 दिनलाई छिरे भने छिरे, यो इन्भेस्ट गर्ने गरी प्लेज गर्ने गरी छिर्दिनँ है।
ए भनेपछि तपाईँले दुईवटा रेटमा शिवम नै राख्नु भएको त्यसो भए सिया सर,
हजुर, मैले त
शिवमलाई नै दुईवटा रेटमा राख्नुभयो।
शिवमलाई दुईवटा रेटमा राखेको छु, आउँदै गरोस् भनेर छ मसँग थोरै थोरै पुऱ्याउनु पर्ने, थोरै अब मेरो टार्गेटको किताबमा नपुगेको त
सिसा सर, हजुरले सर्वोत्तमलाई चाहिँ के त्यस्तो केही त्यसमा विशेष केही देखिन्न सर? सोझो आँखाले हेर्दा त त्यस्तो केही भर हो सर?
होइन। सोझो आँखाले मैले पनि देखाएको छैन, त्यो चाहिँ दुइटै कम्पोनेन्ट सर,
ए त्यही लो क्याप लो अहिले ट्रेडेबल स्क्रिप कम छ भन्ने हिसाबले हो भने
तपाईँले बुझिहाल्नुभयो।
त्यही हो, त्यही हो।
र कस्टिङ मान्छेको धेरै, ट्रेडेबल स्टक कम छ, मान्छेको कस्टिङ धेरै छ।
त्यो पनि अब करिब त्यो पनि करिब हजुरको 3 महिना पछाडि झन्डै झन्डै हजुरको चाहिँ 30-35 लाख किता थपिने रहेछ 3 महिना पछाडि त।
त्यो हो, त्यो आएपछि दाइ, त्यो आएपछि
ए ए ए अनि अब सेकेन्डरी कम्पोनेन्टमा इपिएस सिपिएस हेर्दा त त्यो पनि धुलो धुलो धङ्कट भइसकेको रहेछ, त्यो त खासै देखिँदैन फेरि।
कसले पर्खिन्छ र हो 3 महिना? ए कसले पर्खिन्छ र हो 3 महिना?
त्यो राम्रै हुनुपर्ने हो। हेरौँ न के आउँछ त्यसको, अरू इन्भेस्टमेन्टमा पनि इन्भेस्टमेन्ट छ, पहिला एकचोटि आउँछ अलिक क्लियर पिक्चर आएपछि के। यो आइपिओ निकालेपछि यस्ता प्रिमियममा
ए 3 दिनलाई।
अब के भन्दैछन् भने सर, अहिले के भन्दैछन् भने असार गएपछि झन् हजुरको चाहिँ यो असारमा त उत्पादन सेक्टरमा त झन् निराशा, चरम निराशा आउँछ, आउने रिपोर्ट झन् नराम्रो आउँछ भन्दैछन्।
4-5वटा चाहिँ हेर्नु पर्ने रहेछ रिपोर्ट।
त्यही भएर हजुरले हुन त किन्ने भनेको हजुरले भनेको त्यो आइसकेपछि हुने रहेछ हजुरको 4 महिना पछाडि भने हजुरको आइसक्छ।
त्यो हो, तर मैले चाहिँ के देखाएको छु भने नि त्रिकालदर्शी सर, मैले प्यान्डोरा बक्स पढेको थिएँ होइन, यो मेजर इङ्ग्लिसमा 11-12मा मेजर इङ्ग्लिस लिएर पढ्दा प्यान्डोराज बक्स भन्ने पढाएको थिएँ। सारा चिज निस्केपछि अन्तिममा होप निस्किन्छ होइन। त्यही गरी चाहिँ यो सबैभन्दा चाहिँ होपै हराएर सबै सकियो भनेर त्यो के अरे सतीदेवी बितेपछि महादेव बौलाएर चाहिँ हिँड्ने चाहिँ लास बोकेर हिँड्ने चाहिँ सबै लगानीकर्ता हिँड्न थालेपछि त्यही सेक्टरमा चाम आउँछ। त्यो अघिल्लोमा तपाईँको उसमा पनि भाव हो, हाइड्रोमा, इन्सुरेन्समा पनि।
होइन सर, मूल्य घट्नु एउटा पाटो हो सर, तर यहाँ चाहिँ कस्तो भने उसको फाइनेन्सियल्ली साउन्डनेसको कुरा चाहिँ गरे मैले।
त्यो नहेरी गर्दिनँ दाइ, मैले एउटा लेभल नहेरी गर्दिनँ, एउटा लेभल हेरेर मात्रै अलिक क्लियर आकाश अलिक छ्याङ्ग भएपछि ल कन्टिन्यू गर्नुहोस् है त।
ए हस् हस् हजुर।
ल अब म चाहिँ।
कुरो त्यो होइन। हेर्नुहोस्, यो चाहिँ
होइन, सर्वोत्तमको एउटा स्पेकुलेसन हुनसक्छ, एउटा ठाउँमा गएर फेरि फर्किन सक्छ मार्केटले। अहिलेको यो मार्केट अब दुई चार दिनमा अलिकति तल मार्केट गएर फर्किँदाखेरि सर्वोत्तम नै फर्किन सक्छ, किनभने सबैको माथि माथि परेको हुनाले त्यसमा चाहिँ केही अलिकति कमाउने चान्स आउने सम्भावना चाहिँ देखाएको छु है मैले। अब कहाँ पुगेर फर्किन्छ चाहिँ थाहा छैन, त्यो भए पनि त्यसमा एउटा ठाउँ चाहिँ छ।
मेरो एउटा माइक्रो फाइनेन्स फुत्क्यो अनि अन्तिम भनेर म फेरि बोलेँ एक मिनटलाई। त्यो समता भन्ने मलाई यति मनपर्ने, 10 किता आइपिओ परेको, राइट र बोनस गरेर 101 किता पुगेको छ अहिले मसँग। त्यो म चाहिँ 600 तल झर्दा कति अर्डर राखेँ, कसैले दिँदै दिएन दिँदै दिएन दिँदै दिएन, उचुटेर खाइनँ, 900 पुरा छन्। तर त्यो चाहिँ राम्रै छ, 50 करोड मुनिको छ, अरू कुराहरू पनि ठिकै छ होइन। अब मैले भने नि आइपिओ आउँदा 10 किता आएको, 100 किता पुगेको छ, सायद अरू पनि राइट भर्नु अब त्यही पुग्यो होला, दुईचोटि राइट अनि बोनसहरू पनि राम्रै दिएको छ। अब त्यो चाहिँ कम्पाउन्डिङ, रियल कम्पाउन्डिङ भएको थियो, के गर्ने त्यो आएन, 900 पुग्यो, अब डर लाग्छ। त्यो कति 30 करोडभन्दा माथि छ, 50भन्दा तल छ, मैले ठ्याक्कै भुलेँ अहिले। त्यो 2-3 करोडको 5-8 करोडको पनि लिनु डर लाग्छ त्यो खेलाउने।
मर्जमा जाँदैछ सर होइन त्यो
समता घरेलु मर्ज भइसक्यो, अब फेरि अरूमा मर्ज जाने भएको चाहिँ मलाई थाहा छैन।
मर्जमा अब 1:1मा फाइनल भइसकेको होइन त
समता घरेलु त गइसक्यो नि होइन र जमानामा?
समता होइन
समता घरेलु मर्जै भएर आइसक्यो जस्तो लाग्छ।
त्यही त गइस छ, फेरि जाँदैछ कि यो मनोकामना स्मार्टसँग एमपी
जाऊ ए ल, त्यो पनि ठिकै हुने भयो नि।
त्यो जाँदैछ 1:1। पहिला एमपिएल चाहिँ मनोकामनालाई टक्क उचालेका थिए, त्यसलाई पिँधा राखेका थिए, अहिले त्यसलाई पनि माथि सासी तान्दैछन्, जस मर्जमा जाँदैछ।
टोटल क्यापिटल कति हुन्छ?
मैले अस्ति 5% खाएको त्यसको।
टोटल क्यापिटल कति हुन्छ? 60-70 करोडै हुन्छ नि, अरब नाग्दैन नि।
त्यही हो, ठिकै होइन। त्यो त हामीलाई टोटल लिस्टेडसँग सरकार भएन सर, पब्लिक सेयर हेर्ने हो, पब्लिक सेयरमा त्यो टेन्सन छैन।
होइन, 80 नाग्न भएन के भनेर 1 अर्ब त नाग्न भएन मेरो उसलाई। 1 अर्ब नागेपछि त उतै एनयुबिएल, डिडिबिएल, केएसबिबिएल, के अरे एसकेबिबिएल अनि सिबिबिएलतिरै लाग्ने हो कि सर अरब नागेपछि।
ए हो, त्यो खालको माहौल भयो भने त त्यो रेन्जमा जाँदा त्यतैतिरै हो त्यो हेर्ने फेरि। तर जस मैले 5% खाएको सर अस्ति,
अरब नागेपछि तिनैमा हो जाने।
त्यो समताको 5% खाएको मैले अस्ति।
ल ठिक छ। मसँग आइपिओ मात्रै छ है सर, अरू छैन, तपाईँसँग जस्तो छैन। भनेपछि राजन सरले राम्रै गुलियो चाख्नु भएछ समातमा।
फर्को गर्छु भन्दा भन्दै मौका छुट्यो, धेरै किता बटुल्न पाएन, आँट आएन कि फेरि 1 रुपियाँ
मेरो पनि छुट्यो।
राजनजीको आफ्नै पीडा छ नि त एसआईजी, राजनजीको आफ्नै पीडा छ नि त बिचरा।
खान्दा अहिले।
अब त्यो राजनजी आफ्नै पीडा छैन त,
छ ब्याङ्क बिचरा उहाँ अमूल्य आचार्यलाई राइट गराउँछु भनेर बसिरहेछ ब्याङ्क।
ब्याङ्कको पीडा छैन। त्यो ए 200मा कुमारी ब्याङ्क किन अब त घट्दैन, लोएस्ट हो लोएस्ट हो भन्दा भन्दै
त्यो यस्तो छ त्यो कसले मैले
त्यो
100।
ना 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 सर।
यस्तो के प्रकाश दाई, 900 नआए पनि 900 नआए पनि 999.99 आयो भने अमूल्य आचार्यले कतिजनालाई चाहिँ उहाँ चन्द्रगिरी हिल्समा लगेर पार्टी दिनुहुन्छ।
त्यो अमूल्य ब्रदरले मैले भेटेको थिएँ, पिकनिकमा आउनु भएको थियो होइन, पिकनिकमा आउनु भएको थियो, मैले भेटेको थिएँ।
कहाँ जानुभयो, आउनु भएको छ कि हाम्रो अमूल्य आचार्य?
अनि के हो अमूल्य ब्रदर, के हो तपाईँ त जहिले पनि त्यस्तै भन्ने भने, दाइ अब आउँछ त्यो आउँछ भने मैले अनि छ्या त्यस्तो आउँदैन, कुमारी ब्याङ्क 200 छ, कसरी आउँछ त्यो, एलएसएल भन्ने चाहिँ अहिले 182 छ, कसरी आउँछ त्यो, कसरी घट्छ, 182 लोएस्ट होइन, त्यस्तो त्यस्तो फोकटे कुरा गर्ने भनेर त्यहाँ यसो हल्का 5% दिएको उसलाई अमूल्य ब्रदरलाई। होइन दाइ हेर्नुहोस् कुरा यो हो भनेर उनले के के भने मैले बिर्सेँ, उनले के के भने, उनले के के उनले नै आफ्नै तरिकाले दिए, के के दिए, अब मैले बिर्सिसकेँ त्यो, उनले पनि दिए। अनि त्योभन्दा नि इम्पोर्टेन्ट कुरा सिप्रो ब्रदर र अमूल्य ब्रदर चाहिँ दुईजना चाहिँ डाइरेक्ट लाप्ता भए त्यहाँ 2 घन्टालाई हराए तिनीहरू। मैले पहिला खोजेको सिप्रो ब्रदर र सिप्रो ब्रदरलाई खोजेँ, अनि खोइ सिप्रो ब्रदर भन्यो, सिप्रो ब्रदर त उहाँ अमूल्य छ।
दाइ एकचोटि रोकेँ है, यो 7 करोडपतिजी एकचोटि गएर चेक गर्नुहोस् है, 493मा आएको छैन। जिटिसी भनेको गुड टिल क्यान्सल हो, आयो भने सबभन्दा पहिला मेरो सेयर आउँछ, बल्ल अरूको सेयर आउँछ, अरू सबैको क्यान्सल भयो होला, मेरो अहिले नै अर्डर बसिरहेछ है।
डाइरेक्ट त्यो हो क्या, डाइरेक्ट त्यो मसँग भए म दिन्थेँ, मसँग छैन, त्यो भएर मसँग छैन, म दिँदिनँ कि। म त चलायमान बनाउन नि दिइदिन्छु कि कहिले कहिले 3-4 हजार किता त यसो चलोस् नि त, मार्केट अलिक कारोबार नि होस् चलोस् भनेर दिइदिन्छु क्या म त कहिले कहिले मसँग भएको स्टक त।
मैले भनेपछि भाउ घट्छ कि दाइ, त्यही भएर पनि नाम लिँदिएको। म आफूलाई चाहिएको छ, पुगेको छैन थोरै।
होइन, म त चलायमान बनाउन नि कहिले कहिले 2-3 हजार किता त चलोस् नि त, अलिअलि चलोस् ल, बरु 2-4 रुपियाँ घाटै सहाय भयो भने ल दियो नि त, चलोस् अलि चलायमान 4-5 हजार चलोस् भनेर दिइदिन्छु म त अलिक धेरै भएको। तर त्यस्तो मसँग धेरै पनि छैन, कुनै स्टक धेरै पनि छैन मसँग। तर जुन मसँग धेरै छ त्यस्तो चाहिँ म अहिले 4-5 हजार ल खाओस् न यसले, अलिक चलायमान बनाऊँ यसलाई, अलि डाइनामिक चलायमान ए भाइब्रेटिङ बनाऊँ यसलाई भनेर म दिइदिन्छु क्या कहिले कहिले। घाटा पर्या हुन्छ मलाई घाटा पर्या हुन्छ, तर त्यो पनि गरिदिन्छु क्या। त्यो गर्दा गर्दै नि केही सिम नलाएर म पनि थाकिसकेको छु। हेर्नु यसरी म पनि थाकिसकेको छु। ए 0.1 पनि बढ्दैन मेरो, 0.1 पनि बढ्दैन मसँग भएको स्टक। अरूको 10 रुपियाँ 20 रुपियाँ बढ्यो भने कुरा गर्नुहुन्छ तपाईँहरू, मेरो 0.1 पनि बढ्दैन, के गर्ने हो?
त्यो तपाईँको प्रकाश सर, त्यो सिसा सरको क्षमता चाहिँ मनोकामना स्मार्टसँग जाने हो क्या, मनोकामना स्मार्ट।
अब खै के के हो
मनोकामना स्मार्टलाई एक्विजिसन गर्ने हो। त्यो गर्दा नि त्यसको 55 60 55 करोड जति हुन्छ होला।
तपाईँहरू जान्नुहोस् त्यो कुरा। आफ्नो भएको 0.1 पनि बढ्दैन, अब के गर्ने हो?
के चाहिँ बढेर मलाई भन्नु नि त, नाम भन्नु, म भोलि बढाइदिन्छु।
मेरो पीडा मैसँग
नाम भन्नु, नाम भन्नु भोलि।
Everest Standard Chartered Bank, direct Everest Standard Chartered Bank. अरू किन बढी कुरा गर्नु पर्यो?
आउने सर त पुरै आज त पुरै ठिकै छ भन्छ त के आउने सर?
त्यो त हामीसँग भए नि बढेको छैन नि, हामीसँग भए ब्याङ्क बढेको त। दिनदिनै 50 पैसा घट्छ, कहिले 10 पैसा घट्छ, कहिले 50 पैसा घट्छ, कहिले 1 रुपियाँ घट्छ, कहिले 10 पैसा बढ्छ।
आफ्नो 0.1 पनि बढ्दैन। त्यही त भनेर, त्यही त मेरो पीडा मैले पोखिराखेको छु तपाईँहरूलाई, मेरो पीडा पोखिराखेको छु मैले। आफ्नो 0.1 पनि बढ्दैन, घट्दैन घट्दैन, जस्ताको तस्तै जहाँको त्यही हुन्छ।
0.1 बढेको छ प्रकाश सर, आज 0.1 बढेको छ, के को बढ्दैन? 0.1
ल हेर न घुमन्दी 0.1 भने 10 पैसा बढ्या हो, त्यो थाहा छ तपाईँलाई? 10 पैसा,
बढेन त अनि।
10 पैसा के हो? मधेसी ए तरकारी किन जाने मधेसीले 10 रुपियाँसम्म ल ल भोलि भोलि दिनुहोस् दा साहुजी, भोलि दिनुहोस् भनेर छोडिदिन्छ, टिप्स दिइदिन्छ। उसैले चेन्ज भएन भने ए भाइ भैया यो भएन भने भोलि दिनुहोस् साहुजी भनेर 10 रुपियाँ त मधेसीले, त्यो तरकारी बेच्ने मधेसीले टिप्स दिन्छ। हेर्नुहोस्, उसले भोलि दिनुहोस् साहुजी भइगयो भनेर भन्छ। अब आफ्नो यहाँ 10 पैसा बढाएको छैन, 10 रुपियाँ त त्यो मधेसीले एउटा त्यो तरकारी बेच्ने मधेसीले चाहिँ टिप्स दिन्छ आफूलाई। कहिले कहिले चेन्ज भएन भने 10 रुपियाँ पुगेन भए के गर्ने भने अब भोलि दिनुहोस् साहुजी भोलि दिनुहोस् भन्छ उसले। हेर्नु कुरा त्यस्तो छ। आफ्नो यहाँ चाहिँ मेन उसमा चाहिँ 10 पैसा नि बढ्दैन, के गर्ने घुमन्तीजी ल भन्नुहोस्।
ल बिएस यहाँ हाम्रो बिएससी राखेर आउनुभएको तपाईँलाई हप्काउनु भएको प्रकाश सर, अब उहाँको कुरो सुन्नु त।
म किन राखिने र दाइ? आज रुनु हो किन हो ल भन्नुहोस् त।
बुझ्यो नि बिएसजी? ल ल
10 पैसा बढेर अरे 10 पैसा बढेको रहेछ। अहिलेदेखि के 10 पैसा भनेर म खोज्दा खोज्दा बल्ल बल्ल भेटाएको।
दाइले त आज आँसु नै निकाल्नु भयो त।
त्यो होइन के बिएसजी, हेर्नुहोस् कुरो के भने आँसु निस्के होइन, आँसु भित्र पलाइराखेको छ, निकाल्न चाहेको छैन मैले। मैले खालि हाँसो मात्रै निकालेको छु, ग्लिसरिन लगाएको हाँसो मात्रै निकालेको छु।
यस सर, यस्तो हो के कुरो हो। अस्ति 7 दिन अगाडि लिएकोले आज सर्किट हान्यो, अनि यो
हो
अँ।
वर्षौँदेखि पालेको 10 पैसा बढ्छ अनि रुनु।
कुरो त्यो के हो, घुमन्तजीले मेरो मनको कुरा बुझ्ने घुमन्तजी हो क्या। अस्ति 7 दिन अगाडि लिएको सर्किट हानेको छ, आज भोलि फिनिस गरिदिन्छु, नाफा भइहाल्छ मलाई, 2-4 लाख नाफा भइहाल्छ। अस्ति जेएमएफआइएलमा नि भएको थियो, अस्ति त्यो एसआइएफसी नि भएको थियो, त्योभन्दा अघिल्लो उसमा नि भएको थियो, त्यो 4-5वटा त भइसकेको छ, यस्ता च्याखे स्याखेमा भएको छ। तर मेन कोर एरिया चाहिँ भएको छैन, कोर एरिया चाहिँ भएको छैन क्या घुमन्ती। कोर एरिया हाम्रो बालेन र त्यो हाम्रो
प्रकाश सर, तपाईँको त्यो केशव स्थापितको कोर एरिया नआएको जस्तो हाम्रो नआउने हो त।
ए प्रकाश सर,
त्यो कोर एरिया चाहिँ आएन के, यहाँ बालेनले बजाइदिने भयो क्या, सबै बालेनहरूले बजाइदिने भए,
ए प्रकाश सर, ए प्रकाश सर, तपाईँलाई म एउटा कुरा भन्छु।
कोर एरिया आएन।
ए प्रकाश सर, तपाईँले पौडी खेल्न जानुभयो भने तपाईँको पहिला हात खुट्टा चल्छ कि जिउ चल्छ ल भन्नु?
हजुर हजुर, पानी हामफाली हाल्ने हो हेर्नु,
होइन, पौडी खेल्दाखेरि तपाईँको पहिला जिउ चलाउनुहुन्छ कि हात खुट्टा चलाउनुहुन्छ?
हात खुट्टै चल्ला नि, हात खुट्टै चल्ला नि।
हो, अहिले चलिरहेको सेक्टर भने हात खुट्टा हुन्।
यी हात खुट्टाहरू मजाले चलेपछि अनि त्यहाँबाट जिउ चल्छ हो। त्यो जिउ भने कोर एरिया हो, त्यो कोर चाहिँ इन्भेस्टमेन्ट हो। कोर इन्भेस्टमेन्ट चलेन पहिला हात खुट्टा चल्छ।
अब कोर चाहिँ केशव स्थापितको कोर आउला आउला, त्यो उतातिर गएपछि चाहिँ डल्लु कतातिर गएपछि यो चाहिँ
उसको आएन भने हाम्रो नआउने होइन, उसको आउँदैन हाम्रो आउँछ, हाम्रो आउँछ, चिन्ता नगर्नु।
अब कोर एरिया आएन क्या, अब खालि ऊ मात्रै आयो, सबै बालेनले बजाइदिइसक्यो, बालेनले बजाइदिइसक्यो।
म छु, म छु, म छु प्रकाश सर, प्रकाश सर म छु, म छु, स्टकको नाम भन्नु, म छु।
हो कुरो त हो क्या, कुरो त त्यो हो। हेर्नुहोस् म पनि छु
प्रकाश दाइलाई नि सान्त्वना चाहियो ल, दिनु दिनु आरबी सर।
त्यो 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 होइन, कुरो के भने बिआइजी मलाई अहिलेलाई मेरो जिएमएफआइएलमा फिनिस, त्यो मलाई 1-2 लाख आयो, मलाई एसआइएफसीमा 1-2 लाख आयो, त्यो फिनिस। रिसेन्ट डेभलपमेन्ट्स यो हेर्नुहोस्, रिसेन्ट डेभलप। अर्को युएनएलबी भनेमा अलि ठुलै, युएनएलबी युनिक नेपाल लघुवित्त नेपालगञ्जमा अफिस छ त्यसको, थाहा छ तपाईँहरूलाई? युनिक नेपाल लघुवित्त 1100मा किनेर 1600 1700 फिनिस गरिदिएको, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। त्यो चाहिँ मलाई अलिक
50% खानुभयो त।
अनि युएनएलबी भनेको, युएनएलबी भने युनिक नेपाल लघुवित्त limited, registered office in Nepalgunj, Kohalpur, you know that. कुरो त्यहाँ छ क्या, तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ। अनि त्यो त्यसमा तर यो चाखे मात्रै लाग्यो क्या, दाउ लागेन क्या, कुरो त्यहाँनिर छ बिएसजी कुरो। ल अब तपाईँले भन्नुहोस्।
आउँछ आउँछ, फोर्थ क्वार्टर आएपछि बढ्छ।
ए प्रकाश सर पहिला तपाईँ, ए प्रकाश सर तपाईँ,
750मा पिएफएल, 1083मा शिवम लिएपछि कहाँबाट दाउ लाग्छ त अनि ठुलो त।
ए यस्तो प्रकाश सर,
कता मैले पिएफएल त मैले छोएको पनि छैन, मैले पोखरा फाइनेन्सको त मैले छोएको पनि छैन आजसम्म, छोएको पनि छैन।
ए प्रकाश सर तपाईँले पहिला च्याखे थाप्दा थाप्दा अलिकति अलिकति पैसा बनाएपछि अनि दाउमा बस्ने हो क्या।
अब
त्यो दाउमा बस्ने टाँट भएर त्यो हिँड्छ अनि ल म हान्छु भनेर अनि त्यहाँ च्याखेवाला चाहिँ गएर बस्ने हो नि त दाउमा।
कुरो त हो, त्यो नै हो। हामी त डाइरेक्ट दाउ हान्ने, चौकै हान्ने खोजेको, लाग्दै लाग्दैन, के गर्ने तिर्या। अब यता आफ्नो एक केही नभए नि त्यो बाँध राखेर हान्यो भने त्यहीँ पर्छ, एक बढ्दा नि बढ्दैन, तिर्नै नि पर्दैन, आउँदैन आउँदैन, के गर्ने। एक दाउ त बाँध राखेर हानिन्छ, ल यो पन्जा चाहिँ बाँध भनेर राख्यो त्यहीँ पर्छ, तिर्नै नि पर्दैन, लिनै नि पर्दैन, 0.1 नि बढ्दैन, 0.1 नि घट्दैन, फिनिस। के गर्ने, आफ्नो समस्या आफैसँग छ। हेर्नुहोस् आरबिजी, मेरो समस्या मैसँग छ।
प्रकाश सर बाध्य परेको परेको गऱ्यो भने दाउ चेन्ज गर्नुपर्छ क्या प्रकाश सर, दाउ चेन्ज नगर्ने बाध्य बसिरहने।
हजुर होइन, दाउ चेन्ज गर्नुहुन्न, त्यो त राम्रो दाउहरू चेन्ज गर्नुहुन्न, सकभर चाहिँ चेन्ज गर्नुहुन्न, मिलेसम्म
ए प्रकाश सर कटफट गर्नु पर्यो, कटफट गर्नु पर्यो।
कटफरसम्म चाहिँ हुन्छ, दाउ नै चेन्ज गर्न त
सही कुरो। सर जस्ता मान्छेहरूले अब होइन त्यो दाउ चेन्ज गरिराख्दाखेरि आफूलाई पनि घाटा, हामीलाई पनि घाटा, त्यो भयो कि कटफट गर्नु पर्यो।
जे भए नि दाउ हानेर कुमारी लिएर चौका दाउ हान्यो भने 200बाट 130मा आउनुभन्दा त मेरै ठिक छ नि, मैले हानेको चौका दाउ नै ठिक छ नि। एबिएल अब जाँदैन जाँदैन, आउँदैन आउँदैन, अब के हेर्ने, अब यस्तै हो। अब के हान्यो, खुसी गरेर चिया ल्याऊ भाइ, चिया खाम भन्यो, बस्यो, चिया फलाना चिज ल्याऊ, ए ल्याऊ भन्यो। अब यसो खानपिन त गरिदिइहाल्छन्, व्यवस्था गरिदिइहाल्छन् उनीहरूले। आफ्नो एक हात पनि लागेको पनि छैन, एक हात लागेको पनि छैन, केही छँदै पनि छैन त्यसमा। अब चिया ल्याऊ भाइ, ल चिया ल्याऊ, फलाना चिज ल्याऊ भन्यो, बस्यो, त्यति मात्रै छ क्या अहिले जीविकोपार्जन छ। अनि यसो चाखे साखे त्यसैमा नि दाउ हान्नेले नि कहिले कहिले चाहिँ झोक्क्यो भने त मान्छे चाखे थाप्ने मान्छे भयो भने ल म थापिदिन्छु, ल म थापिदिन्छु भनेर थापिदिन्छन् नि, म थापिदिन्छु त्यहाँ, ल ल हान्नुहोस् ल, अर्कोले हानेछ भने ल
धन प्रकाश सर त्यस्तो हुँदाखेरि त बल्ल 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 एक हात खायो, त्यो माथि भिस्टिङ तिर्नुपर्छ है, त्यो कटक्क मन हानि होला नि त।
हो नि। अब एक हात नि खानु भएको छैन अहिले त, कति भइसक्यो एक हात नि खानु नपाएको, कति भइसक्यो। मेरो स्ट्यान्डर्ड चार्टर र एभरेस्टले त एक हात पनि खाएको छैन, एक हात पनि फुल सर्किट लागेको छैन, कति भयो कति भयो हेर्नुहोस्। अब तर जे भयो नि खुसी केमा छ भने कुमारी ब्याङ्क जस्तो त्यो दाउ हान्दा हान्दा लोधरै भएर उठेर त्यो पाइन्ट त्यो उचालेर ल म चाहिँ हिँडेँ, म चाहिँ हिँडेँ, म चाहिँ हिँडेँ, ल म हिँडेँ भनेर चाहिँ त्यो चाहिँ गर्नु परेको छैन।
कति खेदो भने दाइले यार कुमारी बहिनीलाई यार।
कुमारी मागे 200मा हुँदा हान्न सुरु गरेका आजसम्म नि हानिरहेका छन्, हानिरहेका छन्। 150 आयो त्यो पाँडेजी मसँग।
कति अहिले कति हान्नु पर्ने हो प्रकाश सर, कति हान्नु पर्ने हो?
दाइ 4% आयो होला नि त।
केमा आउने हो 4%? बिएसजी केमा आउने हो?
बोनस।
एचआरएलको
अँ।
बोनस भन्दा अगाडि फिनिस हो कि के थाहा, तर बोनस प्रेमी हुनुहुन्छ प्रकाश सर, हुन पनि सक्छ।
के को आयो? मैले हेरेको पनि छैन।
दाइ एचआरएलको।
ए त्यो आयो होला, त्यो आयो होला, त्यो हेर्नु बाँकी छ, पख्नु है, म हेरिहाल्छु। ल तपाईँहरू कुरा गर्नु, म हेरिहाल्छु आयो कि आएन।
एचआरएल नेक्स्ट इयर 14% है।
म हेरिहाल्छु, हेरिहाल्छु त्यो चाहिँ, पख्नु है, त्यो चाहिँ हेरिहाल्छु। Invite to speak Samrat.
O Prakash sir, के छ खबर?
करोडपतिजी अलि राम्ररी बोल्नु न करोडपति।
एचआरएल नेक्स्ट इयर 14% राइट सबै हुन्छ है, ढ्याक्क लगाएर खानुपर्छ। अब एलआइसिएनतिर लाग्ने कि के गर्ने है विचार। ओ गोमन्ती सर,
हजुर हजुर हजुर।
हो एलआइसिएनतिर लागौँ है, उडाउँ उडाउँ।
एलइसी।
एलआइसिएन ढ्याक्क 1800 1900।
ए एलआइसिएन। खोइ त यो एलआइसिएनको 28% पनि कहाँ गयो? अब त डिभिडेन्ड राइट त स्क्यामै जस्तो लाग्छ।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएको विकमा सर्लक्कै आउँछ।
होइन, आउँछ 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 भने त्यो अहिले आउनु पर्दैन, त्यो अझ एक वर्षपछि आयो।
साउनभित्र असारभित्र अनिवार्य आउने हो।
त्यो क्यापिटल असारभित्र अनिवार्य आएर नि क्यापिटल अब प्रक्रिया पुर्याएर पुग्दैन। हुन त अहिले कति के वैशाख भयो, जेठ असार, अब अर्को आर्थिक वर्ष लाग्ने भइहाल्यो, जसरी नि ढिलै हुन्छ। अब सरकारले हल्लाउनु सक्दैन क्या एलआइसिएनलाई। त्यस्ता भए त त्यो आरबिसिएलको त कतिपल्ट पुर्याउनु पर्ने, कतिपल्ट पुर्याउनु पर्ने। ए त्यो सरकारले रे त्यो बिमाको उसले बिमा प्राधिकरणले त्यो आरबिसिएललाई र एलआइसिएनलाई चाहिँ हल्लाउनु सक्दैन।
ए आएर मरेछ, आएर मरेछ,
मरेछ।
आएर मरेछ, आएर मरेछ।
म स्वाट्टै घटाइहालेँ नि, त्यो वाक त स्वाट्टै घटायो त तपाईँको त्यसो भए।
अब भोलि ठेल्नु त होला नि दाइ।
कहाँ त्यो म त 80% राइट नाइन्जेसम्म त्यसलाई ठेल्दिनँ।
550तिर आयो क्या।
अँ।
600 700, 679 कति किता छ, मैले त्यो राइट नाइन्सम्म म ठेल्दिनँ त्यसलाई।
प्रकाश सर,
वाक कति भयो त प्रकाश सर? वाक कति भयो त?
यो प्रकाश सर,
वा घट्छ नि अब मैले गरेकै छैन अहिलेसम्म हिसाब किताब। भर्खर त आज तपाईँले भनेपछि त
ओ प्रकाश सर,
गर्नु गर्नु।
हेरेको आएछ।
ओ प्रकाश सर,
हजुर
हेलो प्रकाश सर,
हजुर
एचआरएलको 102% राइट आउँछ कि?
हजुर भन्नु। के को?
एचआरएलको।
अब मसँग धेरै छैन, हेर्नुहोस् है, मसँग धेरै छैन, म लाख लाख कित्ते मान्छे होइन के, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु म। मसँग कुनै कुनै मन परेको स्टक अलिअलि हजारहरू चाहिँ होलान्, अब हजार हजारमै होलान्, तर लाख लाखवालाहरू एक दुईवटा ती अब नाम नलिम, नाम नलिम, नाम लियो भने म मर्छु अहिले।
सर, एचआरएल 4000 किता त कमसेकम आयो होला नि होइन बोनसमा?
आएन नि, मेरो 700-800 मात्रै,
4000 त आयो होला हो तपाईँको त।
680।
689 किता, 689 किता आएछ भनिरहेको छु त, कति भन्ने हो यो भन्ने?
ए।
म लाख लाखे पार्टी होइन क्या, लाख लाखे पार्टी होइन क्या त्यस्तो। मैले यसलाई चाहिँ के भने 80% राइट आउँछ, त्यसको नानी चाहिँ त्यो राम्रो सिइओ, त्यो नानी चाहिँ असल छिन्, उनले त्यो हेर्नु चाहिँ।
होइन, माउसै छैन नि, माउसै छैन नि प्रकाश सर।
माउ त माउ नभए कसले त्यो यहाँ वाक बिग्रिँदैन, माउ नभएसम्म त वाक बिग्रिहाल्छ नि, वाक बिग्रिहाल्छ नि माउ नभए त
फेरि वाक नै पर्ने हुन्छ, फेरि वाक नै पर्ने हुन्छ।
वाक बिग्रिहाल्छ नि। ऊ त चाहिँ आफ्नो माउ नभए त वाक बिग्रिहाल्छ नि।
ल ल ल ल, 18,000 किताब हो, तपाईँलाई बधाई छ प्रकाश सर।
होइन, अब यहाँ त्यो अहिलेको कुरा होइन, त्यो त्यस्तो मलाई थाहा छैन, त्यो म हेर्दैन हेर्दिनँ। अब त्यो नानीले त्यो नानी चाहिँ सिज एक्टिभ, प्रोएक्टिभ, अब नानीले चाहिँ सिइओ, त्यो नानी she is young, she is very good होइन, she is very good, energetic, young, energetic, having a killing approach like हाम्रो एनआइसिएसियाको हाम्रो न्यौपाने सर भाइ हुनुहुन्न, उहाँहरू जस्तै हो क्या। They are contemporary.
Prakash sir हेर्नु, पौडेलको भर हुँदैन है।
हाम्रो
हेर्नु माथि हेर्नु, एउटा पेमेन्ट गेटवेमा कुन चाहिँ पौडेल परेछ, सुनिल पौडेल भन्ने। ती पनि तपाईँको नानी पनि पौडेलै हुन् क्यारे उपासना, कुरो बुझ्नु।
नेसनल पेमेन्ट गेटवेको तपाईँले चिन्ता गर्नु पर्दैन, मैले सब उ गरिदिन्छु।
हाम्रो काका नि पौडेलै हो है।
के
काका नि पौडेलै हो।
कुन काका हो? होइन, हाम्रो काका भनेका एकदम विशुद्ध के भन्ने, उनलाई अहिलेसम्म भ्रष्टाचारले कतै लागेको छैन। हेर्नुहोस्, उनलाई चाहिँ खालि एउटै के थियो इच्छा भने, अब मेरो सकियो, अब मलाई पछि यो सकिएपछि, शीतल निवास सकिएपछि मलाई चाहिँ एउटा बस्ने ठाउँ राम्रो होस्, मलाई सेवा सुविधा नि पाओस्, पेन्सन टाइपको पाउँछन् नि त होइन?
युकेमा छ त छवटा घर।
हजुर,
युकेमा छ त छवटा घर।
त्यो ए उनको छैन, छोराले अब कमाएर गरे त छोराले बाउले कहाँ त्यो बुढो बाउले कहाँ गर्छ, उनले आफैले।
यतैबाट पठाएको एउटा घर मात्रै हो छोरोको त, पाँचवटा घर यतैबाट पठाएको।
ए त्यो होइन बिएजी, त्यो होइन क्या बिएजी, तपाईँले पनि बढी थप्नुभयो क्या बिएजी, त्यो होइन। बिचरा त्यही सोझा मान्छे छन् क्या, उनी सोझा छन्, उनलाई त्यस्तो हाई एम्बिसनै छैन क्या उनको। उनलाई अब के चाहिएको छ भने
प्रकाश सर र रामचन्द्र पौडेलमा को सोझो होला है बिएस सर?
हजुर,
प्रकाश सर र रामचन्द्र पौडेलमा को सोझो होला है?
रामचन्द्र पौडेलै सोध्छ सर नि।
ल ल हेर न बिएजी, हामी सेम सेम भन्नु न, किन नि हामी दुइटैजना अब एकै ठाउँमा एउटै ठाउँको, ए 2 घन्टा लाग्छ हिँडेर जानलाई, मोटरमा जाने हिँडेर जानलाई पैदल यात्री हुनलाई 2 घन्टा लाग्छ उनको घरमा जानलाई होइन। उनी पहिला हाम्रो घरमा चुनावको बेला आएका नि हुन्, हाम्रै घरमा भात पनि खाएका हुन्। अब पहिलाको त्यो धेरै अगाडिको अहिलेको कुरा होइन, उनी कृषि मन्त्री बन्ने बेलाको कुराको त्यो, अहिलेको कुरा होइन त्यो। जुन बेला उनी पहिलोचोटि जितेर कृषि मन्त्री बनाएको थिए नि, सम्झिनुहुन्छ हो, त्यो बेलाको कुरो हो क्या। एकादश कथा भइसके, फिनिस भइसक्यो त्यो कुरा, त्यसमा सम्झिने होइन, हामीले विगतमा जाने होइन क्या। रातकै सकियो त्यो सब, अब फरवर्ड लुकिङ हुनु पर्यो हामी। अब भोलिदेखि अर्थात् नेक्स्ट अब के हुन्छ, नेक्स्ट राष्ट्रपति को हुन्छ, नेक्स्ट शासकीय पद्धति कस्तो हुन्छ, हाम्रो सातवटै प्रदेश सबै फिनिस भइसके, अब it is useless, यो त्यो ठटाङ्ग्रो भइसक्यो, it is useless के भन्छ, युजलेस क्या के भन्छ त्यो कबाडी भइसक्यो, सातवटै प्रदेश कबाडी भइसक्यो, कबाडी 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 फिनिस। अब त्यो कबाडीमा हाम्रो मधेसी भाइले उठाएर लानु मात्र बाँकी छ, मेरो यहाँका ती तलका कबाडी उठाएर ल जस्तो त्यस्तै लानु मात्र बाँकी छ। सातवटा प्रदेशका सबै संरचना त्यो गर्नु पर्यो। अब हामी फरवर्ड थिङ्किङ गर्नु पर्यो क्या, पहिला के भयो भन्ने कुरा होइन। पहिला त जङ्गबहादुरले जुद्ध शमशेरले के गरेका थिए, जुद्ध शमशेरले 3जना राखेर काटिदिनु अन्याय कसैले गर्यो भने भनेर लिखित आदेशै दिइदिएको थिए, दिएको थिएन? 3जना साथी राखेर काटिदिनु कसैले चाहिँ यो गर्यो भने भनेको थिएन। अब त्यो पहिलाको कुरा छोडिदिउँ, अब हामी फरवर्ड लुकिङ, हाम्रो देशलाई कसरी विकास गर्ने। विकास मिन्स हाम्रो विकास हुनलाई अहिले प्रमुख बाधक भनेको हाम्रो शासकीय पद्धति र निर्वाचन प्रणाली कुरो त्यहाँ हो। यो कुरो तपाईँलाई मैले
राजन सर, प्रकाश सरलाई त आज त्यो बिहान कुरा भएको थियो नि राजन सर, 14वटा प्रान्त बनाउनु पर्छ भन्नेमा त्यहाँ लानुपर्ने रहेछ।
ल
ए ए ए बिहान
अब मलाई हानिदिन्थेँ हेर्नु, 14वटा प्रान्त भन्नेलाई पनि म हानिदिन्थेँ, म गएको भए त म हानिदिन्थेँ हेर्नु।
साँच्चै त्यहाँ बिहान घुमन्त सर त एकछिनमा आइहाल्नु भएछ। त्यो हाम्रो श्री सर हुनुहुन्छ नि, श्री सरको अर्को आइडी पनि रहेछ क्या, के नामको थियो?
छ छ।
सेम श्री सर। ए त्यही त, श्री सरको बोली सुन्छु, आइडी हेर्छु अर्कै छ, यो त श्री सरकै आवाज हो भन्छु म त। उहाँको त जहाँ गए पनि चिनिन्छ नि आवाज। जानुभएको थियो।
कुरो चाहिँ त्यहाँ भएछ हेर्नुहोस् होइन। अहिले त 7:30 त बजेछ नि, कृष्ण भोक पनि लागेको छैन आफूलाई। अरू कुरा चाहिँ अब भन्नुहोस् तपाईँहरू खड्काउनु नयाँ को हाम्रो कोही हाम्रो रियासाजी यही हुनुहुन्छ भन्नुभएको थियो, कोही रियासाजी कहाँ जानुभयो? रियासा मेरो एउटा कुरो पनि थियो कि
हजुर हजुर प्रकाश सर, म यहीँ छु, सुन्दैछु।
कोही कता तपाईँ अरू चाहिँ जे भए नि रियासाजी अरू अपराध जे जे गर्नुहुन्छ गर्नुहोस्, फोटो चाहिँ एउटै हालेर आउनुहोस् क्या, म सम्झिन सक्दिनँ। हेर्नुहोस् तपाईँको भोइसमा सम्झ, फोटो चाहिँ एउटै हाल्नु, अब यही हो भने म यही सम्झिन्छु। हेर्नुहोस् अब कति तपाईँले भोलि फेरि।
हामीले जहाँ भेट्यो नि, हामीले जहाँ भेट्यो नि चिन्नु पर्यो होइन नि प्रकाश सर?
हजुर होइन, अब जहाँ मैले त मान्छे भेटेँ मान्छे होइन, मैले त बिहाको पार्टीमै भेटेको छु होइन, त्यो मान्छे चिन्छु मैले त, बिहाको पार्टीमै भेटेको छु मैले, सोसल फङ्सनमै भेटेको छु।
मैले पनि भेटेको छैन।
तर यो तपाईँले चाहिँ रियासाजी अब यदि यही राख्ने भने यही राख्ने, तपाईँ अस्तिको त्यो एउटा छोराको कि कसको फोटो थियो नि हरियोवाला, छोराको कि कसको त्यो मलाई थाहा भएन, अब त्यो थाहा छैन, जस एउटा भुराको थियो त्यो सम्झिन्थेँ मैले त होइन, कुन कसको थाहा छैन मलाई। अब त्यो भुराको थियो एउटा, मलाई चाहिँ फेकै भए नि एउटै राख्नुहोस्, सम्झिन सजिलो हुन्छ क्या मलाई। अब तपाईँले यो आएर राखेपछि अब यो देखेपछि मैले रियासाजी भन्ने बुझ्न सक्छु। घुमन्जीलाई तपाईँको यो होइन घुमन्जी, तपाईँको त आसारामवाला राम्रो छ योभन्दा। हेर्नुहोस् आसारामवाला छैन, यो अलि डेन्जरवाला पर्यो। हेर्नुहोस् यो उता अलि आतङ्ककारीवाला पर्यो।
यो त हजुरको बेस्ट फ्रेन्डको मिसाउनु हो झन्।
हजुर
हजुरको बेस्ट फ्रेन्डको टक्क मिक्स गरेर राखिदिनु भएको छ, किन आतङ्ककारी भनिदिनु भएको?
होइन, त्यो आसारामवाला ठिक थियो क्या घुमन, आसारामवाला जुन थिएन।
त लेजेन्ड हो नि घुमन्ते दाइ नै त्यही हो भन्ने फिलिङ आउँछ त्यो फोटो देखेपछि।
होइन यो अलि ऊ भएको छ क्या यो फोटो।
यही फोटो मोडिफाई गरेर यही फोटो त हो नि।
तपाईँ त अनेक अनेक जान्नु भएको छ क्या, तपाईँहरूले त हेर्नु दिउँसैले रात पार्नुहुन्छ। म त्यस्तो, म अलि सिधा मान्छे हो। हेर्नुहोस् म सिधा मान्छे छु, मसँग सिधा व्यवहार गर्नुहोस् क्या, सिधै व्यवहार।
अहिले हाम्रो प्रकाश दाईको फ्यान पनि त है तलबाट सररै माथि आउनु भनेपछि तपाईँको फोटो भएकोमा सबै आउँछन् है।
त्यस्तो होइन बिएससी हेर्नु, तपाईँकोमा नि आउँछन्, मेरोमा नि आउँछन्, सबैकोमा आउँछन्, सबैकोमा जान्छन्, आउनु।
प्रकाश सर, प्रकाश सर, यहाँ उमेश सर आउनु भएको छ, यसो उमेश सरको धारणा सुन्ने कि?
हजुर ल उमेशजीको सुन्ने नि, सुन्ने नि। हाई उमेशजी, हाई उमेशजी, मैले चिन्छु नि उमेशजीलाई। हाई उमेशजी,
हजुर सर नमस्कार, सबैजनालाई नमस्कार छ है सर।
नमस्कार। ल उमेशजी खडा दिनुहोस् अब एकछिन साथीभाइलाई दिनुहोस् तपाईँले।
होइन सर, अब धेरै दिनपछि अचेल एक दुई दिनको क्लब हाउस, अब यो मेरो त पुरानो आइडी नै कता पुगेछ कता पुगेछ अनि आएको होइन।
हजुर
मैले त बजार राम्रो देखिरहेको छु हौ सर। अब सरहरूलाई के लाग्छ? अब ब्रोकर कमिसन पनि घट्यो, ब्याज दर पनि अब एकदम लो बिन्दुमा छ। अब मोनिटरी पोलिसी र बजेट फेरि दुइटै मिलेर आउँछ भन्ने कुरा आज पनि आइरहेछ। अनि हाम्रो सेयर बजारलाई चाहिने कुरा त यिनै हुन् नि, यी सबै कुराहरू पोजिटिभ छन्।
हो नि, हो उमेशजी, उमेशजी कुरा,
अब अलिकति सर कन्फिडेन्स लेभल अलिकति भएन इन्भेस्टरमा।
उमेशजी हो उमेशजी कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि, फुलको संसारमा फुलै आँखा, काँडाको संसारमा काँडै आँखा, कुरा त्यो हो क्या। हेर्नुहोस् जे देख्यो त्यही देख्ने हो तपाईँले। Half filled glass is half empty glass, it is both same. कुरो यो हो, फुलको संसारमा फुलै काँडा, ए फुलै संसार, आँखाको काँडामा आँखै संसार, कुरा त्यो हो क्या खास। उमेशजी अरू भन्नुहोस्।
होइन सर, त्यो एकदम अब योभन्दा अगाडि अगाडि बुल आउँदाखेरि पनि अब अहिलेको लेभललै सबै चिज चाहिँ सपोर्ट गरे मलाई लागिरहेछ। अब मैले आफूले भोगे बुझे अनुसार अब यही हो बुल आउने भनेकै ब्याज दर वान डिजिटमा आइसक्यो। अनि अब गभर्मेन्ट अलिक स्थिर नभएर एक दुई दिन घचपुचुक भयो कि जस्तो लागिरहेछ।
हजुर
यो न्युज आउने रहेछ सरकार परिवर्तनको, त्यही भएर यो अस्ति दुई दिन घटेको थियो त्यसले रहेछ, त्यो चाहिँ पछि थाहा भयो, हामीलाई पनि थाहा त थिएन पहिले।
हजुर
अनि अब सबै चिज त ठिक लागिरहेछ सर मलाई त। अब ब्याज दर अब यो जेठमा कि घट्ला, नभए पनि सेम लेभलमा रहने हो। अब इन्ट्रेस्ट रेट वान डिजिटमा आजै कतिपय ब्याङ्कको एडभर्टाइज आइसक्यो।
अनि त अब यसमा हामीलाई चाहिने सेयर बजारलाई यही त हो नि सर, अलिकति कन्फिडेन्स लेभल चाहिँ आएन क्या बिग इन्भेस्टरमा। सानोमा त कन्फिडेन्सै कन्फिडेन्स भयो सानो कित्तेमा, ठुलो अलिकति बिग इन्भेस्टरहरूमा, अलिक ठुलो क्याप चलाउन सक्ने इन्भेस्टरहरूमा चाहिँ अलिक कन्फिडेन्स लेभल नआएर रोकिया हो कि जस्तो लाग्छ। अब अलिकति मनीको फ्लो भएर अलिकति अगाडि बढ्ने हो भने त बजार एकलट माथि जान्छ जस्तो लाग्छ, किन त्यसलाई सपोर्ट गर्ने चिजहरू चाहिँ रेडी छ जस्तो लागिरहेको छ सर मलाई त।
अनि तपाईँले जुन लेख्नु भएको छ नि 50-60 अर्ब नआइकन 3200 कट्दैन भन्ने, त्यो चाहिँ हो त?
कुरा यो कुरा सही।
तपाईँलाई लागेको त्यही?
हो, घुमन्तेजी, तपाईँले एकदम किनभने नि तपाईँको 21 अरबकोमा हाम्रो 3200 पुगेको थियो। अब त्यसपछि अब हाई क्यापहरू धेरै थपिया छन्, अनि 50-60 50 जतिको कारोबार नभइकन त यो सबै उठाएर लिएर जानु पर्यो नि त। अनि त्यस्तो अब मार्केट क्यापिटलाइजेसन धेरै बढाएको छ। मैले 50 भन्नाले 50 नै होइन कि 45 पनि एउटा इन्डिकेसन मात्रै भने हो सर, कुनै त्यस्तो फास्ट रुल, कुनै साइन्टिफिक फार्मुलाले, कुनै डाटाले भने होइन कि एउटा इन्डिकेसन भने हो।
मलाई चाहिँ उमेशजी त्यो चाहिँ 50-60 अर्बको काम हुँदा त 4000 पुगेको हुन्छ मार्केट। तपाईँको 20-25 लगभग 25 अर्बको मै 3000 घट्छ, 20देखि 25मा 3000 घट्छ त्यो भोल्युममै। 50-60मा त 4000।
अनि उमेश सरले सबै कुरो ठिक छ भन्नुभयो, तर पनि किन बढ्न नसक्ने चाहिँ के कारण रहेछ सर? सबै यो पनि ठाउँमा आयो, त्यो पनि ठाउँमा आयो, सबै आफ्नो ठाउँमा छन्, तर बजार चाहिँ ठाउँको ठाउँ रह्यो, कसरी?
यो खिचातानी, राजनीतिक खिचातानी त्यही रहेछ सर। मैले अहिले थाहा भयो राजनीतिक खिचातानी। अब अस्ति त सबै राम्रो देखिएको थियो, अब सरकारी परिवर्तन गर्ने, कुन सरकार फेरि आउने, कसो जाने, त्यही सायद त्यही कारणले होला सर। नभए अर्थ त सर सबै पोजिटिभ छ। अब देशको आर्थिक वृद्धि दर बढ्न थालिसक्यो, एउटा ट्र्याक समाउन थालिसकेको छ। सबै चिज त कोरोना पछि त हाम्रो पोजिटिभतिर जाँदैछ। अब सरकार पनि घर जग्गाको कारोबार चलायमान बनाउने भन्ने कुरामा लाग्नु भएको छ सरकारको सबै निकायहरू। अब त घर जग्गा चल्नलाई हेर्नु, सेयर बजार एकलट अलिकति माथि नबढिकन घर जग्गामा अलिकति जाँदैन। अनि यो सबै चिज त पोजिटिभ देखिया छ, तर अब यहाँ त्यो सानतिनो पोइन्टहरू, सरकार परिवर्तन, कहिले के कहिले के, कहिले यता जाने कहिले उता जाने, त्यसले गर्दा बिग इन्भेस्टरमा चाहिँ अलिकति हालौँ न त 50-60 करोड रुपियाँ भन्ने जुन किसिमका इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिक कन्फिडेन्स नआएर यो तलमाथि देखिरहेको हो। तपाईँको 4 अर्ब अस्ति पुगेको दिन बढिहाल्यो, अब अस्तिदेखि घट्न थाल्यो, त्यो 2-2.5 अर्बको कारोबार हुँदैछ। अब त्यही नै हो सर, मैले बुझेको चाहिँ त्यही हो। अब अहिले घट्नु पनि कारण चाहिँ मैले केही पनि देखाएको छैन सर। अब मेरो मैले नजाने पनि हुनसक्छ, मेरो आफ्नो नलेजले भ्याएको चाहिँ त्यही हो सर।
हो ल, हाम्रो रियासाजीको यो फोटो चाहिँ म सम्झिन्छु। रियासाजी।
हजुर, हजुरले भुल्नुहुन्छ भनेर मैले यही राखिदिएँ प्रकाश सर।
हो, यही राखेपछि यो यही चाहिँ सम्झिन्छु मैले, यही चाहिँ सम्झिन्छु मैले। च्यासी च्यासी कि के भन्छ यसलाई नेपालीमा के भन्छ, जे भए नि भुरा हो, भुराको फोटो।
म त त्यो महारानीवाला फोटो सम्झिन्छु है, त्यो चाहिँ मलाई सधैँ याद आउँछ है।
त्यो त कहाँ रियासा, ए त्यो महारानीवाला, अँ त्यो डाइनावाला पनि थियो नि त एउटा, तर यो भुराको यो ठिक छ, यही भुराको ठिक छ, यही भुराको ठिक छ, यो चाहिँ म सम्झिन्छु।
सेयर बजारको क्लब हाउसको लेडी महारानी त हो नि, त्यही रहेछ।
हो, त्यो डाइनावाला पनि थियो त्यो।
पाइन त यहाँ मान्छेको पोर्टफोलियो घटाएर ढक्रे डाउन टु बागमती भएर नि कहाँ कहाँ के के भइसक्यो। के को महारानी?
ए डाइरेक्ट फिनिस हो, डाइरेक्ट फिनिस हो रियासाजी, डाइरेक्ट फिनिस हो।
एउटा कुनै पनि स्टक छैन जुन प्रोफिटमा गयो, कुवा कुवा रुन मात्र बाँकी छ।
म छु डाइरेक्ट फिनिस।
महारानी मात्र होइन, यो फोटो हेर्दा त झाँसीको रानी जस्तो देखिया छ।
अब तपाईँ चाहिँ अब किन्ने चाहिँ सोना र टोना जोना ढोना किन्ने, अनि कहाँ बढ्छ त?
ल, पछिल्लो समयको एकदम सफल विश्लेषक हाम्रो विष्णु प्रसाद बस्याल सर तल आउनुभएको छ, आउनुहोस् माथि कुरा गर्नुहोस्।
यसो लुकेको ब्ल्याक। हो, बेच्नेलाई बोलाउनु, बेच्ने हो, बेच्ने हो।
पछिल्लो समयको एकदम सफल
उहाँले चाहिँ घट्छ भने चाहिँ मिल्छ है, फेरि बढ्छ भने चाहिँ मिल्न गाह्रो पर्छ।
होइन, पछिल्लो समयको सफल
हो, बेच्ने हो, बेच्ने आउनु न, माथि आउनु बेच्ने आउनु।
हो, चाहे जसले जेसुकै भन्नु,
जिन्दगीभर घट्छ भने चाहिँ मिलिहाल्छ नि।
होइन, अब सबै सधैँ जुन कन्टेक्समा भने सधैँ त मिल्दैन नि त बाबा, कति भने कुनै कन्टेक्समा भने हुन्छ।
Prakash sir, Prakash sir, Prakash sir,
हजुर। हजुर।
50% मिले पनि हुन्छ कि 20% मिलेर हुन्छ सर?
अब त्यो बिन्जी आउनु चाहिँ उहाँलाई नै
माथि आउनु नपाई गाली गर्न नथाल्नुहोस् न, माथि
20% मिलेर
सोध्नु त,
नआउन दिनुहोस्,
हुन्छ, बरु मैले 40% मिलाउँछु होला।
तर मैले भनेको चाहिँ अहिले मिलेको छैन, मैले भनेको
उहाँलाई नै सोध्नु।
माथि आउनु नपाई गाली गर्न थाल्नुभयो।
चाहिँ अहिले मिलेको छैन दाइ, तर बुल लागेपछि फेरि मैले भनेको मिल्छ है।
पहिला माथि आउन दिनुहोस्, पहिले माथि आउन दिनुहोस्, अनिखेर डिबेट गर्नुहोस् न।
बुल लागेको बेला जसले भने पनि मिल्छ, बुल लागेको बेला सबैले भने मिल्छ,
हो, प्रकाश दाले एकदम बवाल कुरा गर्नुभयो फेरि।
अब म बुलिस मेन्टालिटीको मान्छे, मेरो बुल लागेको बेला मिल्छ।
बुल लागेको बेला जसले भने पनि मिल्छ।
अब बेरिस मेन्टालिटी भएको मान्छेले बियर लागेको बेला मिल्छ त हेर्नुहोस्। अब अहिले मेरो मिल्दैन के पनि,
बियर लाग्नेको धेरै मिले चाहिँ मैले थाहा पाएको छैन, बुल लाग्नेको चाहिँ 100% मिलेको मलाई थाहा छ।
किन बियर लाग्ने त मिल्छ प्रकाश सर, बियर लागेपछि जे बोले पनि ठ्याक ठ्याक सही हुन्छ।
बिहे बोले पनि मिल्छ। तपाईँले भने त मिलेको छ फटाफट।
हो, यही भन्नु लाग्यो मैले, ट्याक्कै भन्दै सर।
अनि प्रकाश दाइले
बियर लागेपछि मिल्छ।
होइन,
भने ठ्याक ठ्याक मिलेको छ आजकल।
मैले त बियर लागेर भने होइन, मैले त ब्याङ्कको रिपोर्ट हेरेर भने हो, यो फिनिस भने हो।
तर खै हामीले सुन्दा त बियरै लागेर भने जस्तो देखि सुनिन्छ आवाजै।
मैले त बियर लागेर भने होइन, हेर्नुहोस्, मैले त ब्याङ्कको रिपोर्ट हेरेर यो फिनिस हो भने हो। रिपोर्ट नसुध्रिएसम्म यो फिनिसै हो भनेकै हो, अरू मैले बियर लागेर बुल लागेर भने होइन। तैपनि हुँदा हुँदै नि मसँग फेरि ब्याङ्क चाहिँ छ है, नभएको होइन, मसँग छ, फेरि छ मेरो।
प्रकाश सर तपाईँले मात्रै होइन क्या, मैले भने पनि ब्याङ्क घट्छ भन्यो भने नि घट्छ क्या, त्यो ओह्रालो लाग्यो मृगलाई जसले खेद्यो नि खेद्छ, त्यो तपाईँले भनेर मिल्या होइन क्या।
हो के?
मैले भने पनि घट्छ भने नि घट्छ क्या त्यो, मैले तपाईँले भनेर मैले भनेर होइन क्या त्यो।
त्यो मैले सुरुमा भन्ने म हो क्या राजुजी, सुरुमा भन्ने चाहिँ मैले त्यो रिपोर्ट आउन यो चाहिँ ब्याङ्क फिनिस हुने, एनपिएल यसरी बढ्दै गइरहेको छ, ऊ चाहिँ ऊ भएको छ, प्रोभिजनिङ धेरै भइरह्यो। अनि फेरि मेन कुरा त्यो ट्रान्सफर टु रेगुलेटरी रिजर्भ र ट्रान्सफर फ्रम रेगुलेटरी रिजर्भमा अब यता त उनले नाफा त देखाए, इपिएसमा नाफा त देखाए, किन भन्दा त्यो एक्रुअल बेसिसमा हुन्छ, त्यो त देखाए नाफा त, तर पैसा चाहिँ उठेको छैन के। अब पैसा व्यापारी तपाईँ हो, हेर्नुहोस् न राजु।
तर एउटा कुरा जे होस् प्रकाश सर, सिद्धियो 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 भन्यो भने लास्ट आएर त सिद्धियो भन्ने मान्छे नि सिद्धिन्छ अरे है। सिद्धियो सिद्धियो पनि धेरै भन्न हुन्न अरे।
होइन, मैले सिद्धियो भनेको छु, मैले त सिद्धियो भनेकै छैन नि, मेरो त सिद्धिँदैन। हेर्नुहोस्, मेरो दुईटा ब्याङ्क त मेरो सकिँदै सकिँदैन।
अब मैले यत्रो कुरो गरेँ भने हजुर भाग्नुहुन्छ, म भन्दिनँ 300 350 गइसक्यो, अब कति भन्नु, म छोडिदिनु।
कसरी सानो हामीले 500 त पोहोरदेखिकै 500 छ त, 500 पोहोरदेखिकै 500 ए 0.1 पनि बढ्दैन।
अब 680मा किनेको स्टक 680मा किनेर चारवटा किता समातेको 100 कितामा, अब 560 कि 70 यहाँ आएर चाहिँ आज हेरेको, अब कति गयो कि गर्न हजुर आफै हेर्नुहोस् ऐना हेरेर।
अरू त मलाई थाहा भएन, मैले त ब्याङ्कको कुरा गरेँ। अब पोहोरदेखि त्यो 600, त्यो कति 630मा नबेचे एभरेस्ट ब्याङ्क छ, त्यसले 10% बोनस दियो, 10% क्यास दियो, त्यो खाइयो सबै।
त्यो एउटा गीत छ क्या प्रकाश सर, त्यो कुन चाहिँ यो प्रेम के अरे यो पोखराको गायक छन्, लोकगीत गायक, ऐना हेरेर लाउ माया लाउनले धोको फेरेर भन्ने एउटा गीत छ। म त त्यो गीत हेरेर चाहिँ हिजो
त्यो रामराजा महत, रामराजा महत तनहुँको हो, त्यो पोखराको तनहुँ, प्रेम राजा महत, प्रेम तनहुँको हो, त्यो तनहुँको राजजी, तनहुँको, तनहुँका तनहुँका हुन्, तनहुँका हुन् प्रेम राजा महत।
होइन होइन, प्रेम राजा म, प्रेम राजा म, राम राजा हो। कता गाउँ उतै गण्डकी प्रदेशतिर के हुन्। मैले प्रकाश सरलाई देखेँ भने चाहिँ मलाई त्यही गीतको याद आउँछ प्रकाश सर। प्रकाश सरलाई मैले जब देख्छु नि प्रकाश सर हजुरको अब त्यो फोटो डिपी अब हजुर आएपछि मलाई ठ्याक्कै त्यही गीतको याद आउँछ प्रकाश सर।
ती तनहुँका पनि होइनन्, कास्कीका पनि होइनन्, ती स्याङ्जाका हुन्, पुरुषोत्तम नेउपाने हुन् है। स्याङ्जाका हुन्, पुरुषोत्तम नेउपाने हुन्।
होइन, त्यो प्रेम राजा महत भन्ने उहाँ अहिले अमेरिकामा छन् कि?
होइन होइन, ऐना हेरेर गाउने, ऐना हेरेर गाउने पुरुषोत्तम नेउपाने हुन् स्याङ्जाका।
ओ तिनी पुष्प भनेको बारे भन्न जान्दिनँ ल, ठ्याक्कै तिनी हुन्।
सोध्नु।
त्यो त मलाई थाहा, त्यो मलाई थाहा
तिनले चाहिँ प्रकाश सरले अब यो ब्याङ्क सकियो ब्याङ्क सकियो भन्दाखेरि चाहिँ मैले ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर भन्छु मैले होइन। प्रकाश सर कुरो बुझ्नु होला, अब यस्तै छ कि अनि बेला त्यस्तै छ।
हेर्न कुरा के छ भने
एउटा दर च्याट आएछ प्रकाश सर, हेर्नु त त्यहाँनिर दर च्याट आएछ।
म मल्टिटास्किङ गर्न सक्दिनँ हेर्नु घुमन्तेजी।
गर्न सक्नुहुन्न, म सक्छु नि त। विष्णुजीले दिपेन्द्रलाई साइजमा लिएरै आए। अन्त त दिपेन्द्र सर पर विष्णुजी गरुड रहेको पुष्टि। घुमन्तेजी यस्तो कुरा आयो अरे है प्रकाश सर, हो त?
दुइटैलाई बोलाउनु त तपाईँकै दुईटा एकदम वरिष्ठ वरिष्ठ तपाईँ बोलाउनु न, म त दुइटैजना कन्टेम्पोरेरी
मेरा वरिष्ठ, मेरो वरिष्ठ।
बोलाउनु बोलाउनु, म त सुनेर बस्छु नि, म त आनन्दले। अब विष्णुजी कन्टेम्पोरेरी नै हो, दिपेन्द्रजी अब ठिक छ तपाईँ।
तपाईँलाई पनि एउटा कुरा आएको छ, 1083को कुरा के होला अरे?
अब मैले त 1500मा किन्छु भनेकै छु त, कतिपटक भन्ने हो भने दिल्ली, काठमाडौँबाट दिल्ली ट्रेन चल्छ।
त्यही भएर त ऐना हेरेर भने नि घुमन्तेजी ब्याङ्क सिद्धियो भन्नेलाई त्यसै भन्ने छु मैले।
त्यो होइन, त्यो होइन, त्यो काठमाडौँबाट ट्रेन छुट्छ दिल्लीको लागि, म पटनामा उभिएर बस्ने हो। अब कसैले तपाईँले साह्रै नै जोड गर्नुभयो भने यता रक्सोलसम्म आएर, होइन रक्सोलसम्म, होइन रक्सोलसम्म आएर चाहिँ अलिकति यसो ब्याक भइदिउँला।
तपाईँले प्रकाश सर यो भने जति सजिलो जिन्दगी भइदियो त यो जिन्दगी कति आनन्द हुन्छ प्रकाश। त्यति सजिलो गाडी गुड्दिए कति आनन्द हुन्छ प्रकाश सर। गुड्दैन क्या, गुड्दैन गाडी।
रक्सोलसम्म आएर चाहिँ टिकट काटौँला, नभए उभिने पटनाकै ट्रेन स्टेसनमा हो, चल्छ त्यो काठमाडौँ दिल्ली ट्रेन चल्छ त्यो। म पटना त तपाईँहरूले साह्रैले भन्नुभयो भने म रक्सोलसम्म आएर
प्रकाश सर चार गीत त खातामा आयो कि आएन पऱ्यो त्यति भन्नुहोस् त। चार
आइसक्यो अरे,
म
गीत त खातामा
आइसक्यो।
रक्सोलमा सुन्नु सुन्नु, म रक्सोलमा आएर टिकट काट्न सक्छु।
साँच्चीकै प्रकाश सर होइन छोड्नु, मजाकै त हो, गफै त हुन होइन।
हजुर
चार गीत त खातामा आउँदा त 680 रुपियाँ खनखन गनेको हजुरलाई याद आयो कि आएन नआतिकन भन्नुहोस् है।
हजुर। अब जे भए नि त्यो सब म ट्रेन स्टेसनमा उभिएको छु, काठमाडौँ दिल्ली ट्रेन चल्छ।
दाइको 690 किता आयो के बोनस, 17,225 किता रहेछ।
फेरि बढी बढी आफआफै
होइन 690 आएको त्यो चार गीत भनेको 4% भने कि मैले त्यो आउँदाखेरि 680को दरले पैसा लगाएको प्रकाश सरलाई याद आयो कि आएन भनेर मात्रै सोध्न खोजेको क्या मलाई, अरू त होइन।
हो कि हो, बुझेँ। त्यो आउँदा झसक्कै हुन्छ नि।
सब आफ्नै ऊ हाम्रो दिपेन्द्रजी आउनु भएको छ त, गोल्ला के गोल्ड डिगर कि के भन्ने र, गोल्ड डिगर हो क्या।
ए हजुरको फेस त हजुरको फेस,
गोल्ड डिगर भएर दिपेन्द्र सर।
हजुरको फेस त। अब अहिले त घुमन्तेजी पनि दिपेन्द्र सर जस्तो, अब अरू प्रकाश सर पनि दिपेन्द्र सर जस्तो, अब विष्णु सर पनि दिपेन्द्र सर जस्तो हुँदा हुँदा महाप्रसाद अधिकारी पनि दिपेन्द्र सर जस्तो हुन थालेछन् अहिले त।
सबै सबै सब फेके भयो क्या, म बिर्सिन्छु क्या।
हेर्नु त के के गरे गरे गर्नु गरे।
यदि ओरिजिनल भएर आउनुहोस् कि एउटा राख्नु तपाईँ नि राजुजी, तपाईँ नि एउटै मात्र भएर आउनुहोस्।
छ सय 680को याद आएपछि पुग्यो मलाई, त्यति भएपछि मलाई पुग्यो। होला बिग्रिया छैन ब्याङ्क।
तपाईँ नि अब यही राख्नु छ भने यही राखेर आउनुहोस् क्या, सधैँ यही राख्नुहोस् त, फेके त फेके हो, यही राखेर आउनु त भइहाल्यो त। अनि सम्झिन सजिलो हुन्छ नि त। अब दिनदिनै चेन्ज गरेपछि कतिलाई कसले सम्झिने?
तपाईँले भेटेको मान्छेलाई फेक्यो भन्दिनँ है म भने होइन, तपाईँले नेपालीजीलाई भेटे।
होइन, मैले राजुलाई भेटेको छु, तर फोटो हेर्दा त भोइस नै चिन्छु, भोइस नै मैले ठ्याक्कै चिनिहाल्छु नि।
प्रकाश सर फोटोमा क्या खाए छोडिदिनु न, विचार ठुलो कुरो हो क्या, मुख्य कुरा फोटो भने सेकेन्डरी पार्ट।
तर अब हाम्रो अरुणजी नि हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। त्यो मेस भन्ने अरुणजी हो कि अरुणजी नि दिनदिनै चेन्ज गर्दैन। अब के गर्ने, के गर्ने, मैले के गर्न सक्छु भन्नु?
मेष भन्ने सरलाई तपाईँले भेट्नु भयो होला।
अरुणजी हो?
होइन,
होइन होइन।
अनि के काटेर खाएको होइन ससुरालीमा, खोइ कुरो बुझेको।
होइन? ए मेस, त्यो त MESH mess हो नि, MESH mess हो नि।
त्यो अङ्ग्रेजीमा नेपालीमा।
यो सेयर बजारका भेटरानले जहाँ गए पनि केक काटेर खाने, यो बिग्रेकै कुरो हो प्रकाश सर।
ए ए MESH मे, त्यो त मलाई थाहा छ नि, त्यो त म चिनिहाल्छु।
फेरि काटे काटे।
काटे काटे लक्ष्मीजी, काटे काटे, फक्लकै पारे,
के उपलक्ष्यमा? 2000 मुनि गएको उपलक्ष्यमा कि के हो उपलक्ष्य?
होइन दुईजना भेटरान सरहरू मिल्नुभयो राति मध्यरात 12 बजे भनेर के काटेरे, मध्यरातमा 12 बजे मिल्नुभयो भनेर के काटेरे जनताले।
फक्लकै पारे, हेर्नु लक्ष्मीजी फक्लकै पारे, फक्लकै पारे रे, पारे रे, मैले पनि त्यही भने पारे रे भनेको छु हेर्नुहोस्।
तर मैले एउटा कुरा नबुझेको, सबै भेटरान सरहरू त टावर पर्सनालिटी त मिल्नु भएछ, ती सँगसँगै बसेर छेउछाउमा बसेर उचाल्ने मान्छेहरूको चाहिँ अब कसरी मिल्नुहुन्छ होला उहाँहरू? मलाई यो चाहिँ कार्यकर्ता मिल्ने कसरी भन्ने मेरो मनमा एउटा प्रश्न चिन्ह छ, कसो होला?
त्यो मिलाउँदा मिलाउँदा टाउका कपाल सबै सकिएको अरे नि त।
यहाँ दुईचोटि भन्दा हाँस्न मिल्दैन भो हाँस।
तपाईँ ब्लक गरेर बस्ने अनि यस्तो अब।
मैले गरेँ छैन नि उहाँहरू सरहरूलाई, मैले गर्दिनँ नि, म त जस्तालाई त्यस्तै गर्ने मान्छे हो, अनि त्यति मात्रै हो। म आफू सुरुवात गर्दिनँ नि, म त अन्त्य गर्ने मान्छे परेँ नि।